धर्म र मुन्धुम दर्शक विषय अन्तर्क्रियाका सभापति महोदय, हिमासाम्य महासभाका अध्यक्षज्यू, हिमासाम्य महासभाका पदाधिकारीज्यूहरू, आजको यस कार्यक्रमका सहजकर्ता मित्रहरू र यो उपस्थितिमा आज हुने जुन जुन कार्यक्रमहरू हुन्छन्, अन्तर्क्रियाहरू हुन्छन्, होइन, यसले एउटा महत्त्वपूर्ण भूमिका राख्छ जस्तो मलाई लाग्छ। र अब यो निकै के अरे चर्को विषय छ। मलाई हाम्रो हिमासाम्यका पदाधिकारीज्यूहरूले यति गते कार्यक्रम छ पहिले नै भन्नुभएको थियो र उहाँहरूले भन्नुभएको जस्तो मैले तयारी पनि अलिकति गर्न पाइनँ। अब आज मैले जे जति जाने बुझे कुराहरू मैले तपाईँहरूसँग राख्छु र तपाईँहरूको कुरा पनि सुन्छु र अर्कोचोटि चाहिँ अलिकति कम्प्युटरमै पावर पोइन्टमै देखाएर हिमासाम्य महासभाले नै एउटा कार्यक्रम राखेर अलिकति बृहत रूपमा गरौँ। अब थोरै म अलिकति आफ्नो कुरा राख्छु। यहाँ चाहिँ लिम्बू जातिले युमा धर्म किन मान्ने, हामी किन किराँत होइनौँ र मुन्धुमी महत्त्वका थापथलोहरू जुन ठाउँहरू मुन्धुमसँग सम्बन्धित छन् ती कुराहरूको बारेमा अलिकति कुरा गर्नु भन्ने पनि छ र शीर्षकमा चाहिँ अलिकति दर्शनको कुरा पनि छ, होइन। र यी सबै कुराहरू गरिरहँदाखेरि मैले तपाईँहरूलाई कति बुझाउन सक्छु, तपाईँहरूले कति बुझ्नुहुन्छ, मेरो कुराहरूसँग तपाईँ कति सहमत हुनुहुन्छ, सहमत हुनुहुन्न, यो सबैको सहजकर्ता चाहिँ गर्ने हाम्रो चाहिँ हाम्रा चाहिँ यो महासाम्यका पदाधिकारीज्यूहरू हुनुहुन्छ। हाम्रो माथि के अरे केप्ताकोमीमाबाट हाम्रो रेवा धनराज थलङ पनि झर्नु भएको छ। हाम्रो सिन्धुलुङ मैयापुनबाट चित्तबहादुर वनेमहरू हुनुहुन्छ। एफलुङ थाहाबाट हाम्रो के अरे उहाँ हाम्रो नेत्र शाह हुनुहुन्छ, होइन। जोस् अब इम्बेरी याङथाङबाट हाम्रो कुमार हुनुहुन्छ। जोस् कोरम पुगेको छ, होइन। छलफल गर्ने जे जे विषयमा छलफल गर्ने हो यी कुराहरूमा एउटा कोरम पुगेको छ। धनकुटाबाट पनि हाम्रो छत्तरबाट पनि आउनुभएको मैले देखिरहेको छु। अब मैले कुरा सुरु गरेँ। यो सुरुमा त अब यो जतिखेर पञ्चायतकालमा जनगणनाहरू हुन्थ्यो त्यतिखेर चाहिँ के अरे धर्म के हो भन्दाखेरि लिम्बूले आफ्नो धर्म भन्दै थियो। लिम्बूले त्यो जसले चाहिँ के अरे आँकडा बटुल्छ जनगणना उसले नै हिन्दू धर्म लेखिदिन्थ्यो। र पछि बौद्धल आयो। बौद्धल आइसकेपछि पनि जनगणना भयो। 48 सालतिर जनगणना हुँदा त्यतिखेर जातीय सङ्घ संस्थाहरू खुलिसकेका थिए र लिम्बूको पनि पुराना के अरे कर्मचारीहरू, रिटायर्ड कर्मचारीहरू, होइन, अवकाश प्राप्त कर्मचारीहरू र त्यतिखेर त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू त्यति चाहिँ मिलेर र भूतपूर्व चाहिँ के अरे आर्मीहरू मिलेर, ब्रिटिस आर्मीहरू मिलेर एउटा संस्था किराँत याक्थुङ चुम्लुङ भनेर दर्ता भयो। चारवटा चाहिँ संस्थाहरू मिलेर किराँत धर्म लेखिनु पर्ने भनेर त्यसरी प्रचार प्रसार भयो। र त्यतिखेरदेखि लिम्बूहरूले पनि धर्मको महलमा किराँत लेख्न थाले। हामीले बुझेको यही नै हो। अब यतिखेर अहिले आएर चाहिँ यो धेरै चाहिँ अलिकति हामी याक्थुङबा लिम्बू दाजुभाइहरूले चाहिँ हाम्रो किराँत धर्मप्रति अलिकति असहमति हामी हुँदै गयौँ। वास्तवमा याक्थुङ चुम्लुङले कहिले पनि धर्म भनेको के हो भनेर धर्मको शीर्षकमा कहिले पनि बहस गरेन। अहिले हामीले धर्म भनेको के हो भन्ने हामी बुझ्ने प्रयत्नमा छौँ र धर्म भनेको के हो बुझ्ने प्रयत्नमा हामी रहँदा रहँदै त्यो चाहिँ चरणमा हामीले रहँदाखेरि चाहिँ हाम्रो धर्म चाहिँ लिम्बूहरूको धर्म चाहिँ युमा हुनुपर्छ भन्ने हाम्रो अहिले प्रस्ताव हो। म तपाईँलाई फेरि पनि दोहोऱ्याउँ, तपाईहरू यहाँ अहिले जति आउनु भएको छ, तपाईले चुम्लुङमा धेरै काम गर्नु भएको छ र तपाईले चुम्लुङलाई एकचोटि सोध्नुहोस्, धर्म भनेको के हो? किराँत याक्थुङ चुम्लुङले हामी याक्थुङबा लिम्बूलाई धर्म भनेको के हो भनेर कहिले पनि बहसमा छलफलमा आजसम्म ल्याएको मलाई थाहा छैन। र अब धर्मको बहस सुरु भयो। के हो त धर्म? हैन, चुम्लुङले त के गर्छ भने जनगणनामा किराँत धर्म लेख्नुहुन्छ, अब फेरि परिचय पत्र बनाउने बेला भयो, फेरि किराँत लेख्नुहुन्छ। अब मैले के भन्न खोजेँ भन्दाखेरि त हिजो चाहिँ 48 सालमा लिम्बू बुद्धिजीवी पढे लेखेका के अरे बुद्धिजीवीहरू, हिजोका के अरे अवकाशप्राप्त कर्मचारीहरू चाहिँ हिजोका के अरे अवकाशप्राप्त चाहिँ ब्रिटिस सेनाहरू हैन, र उहाँहरूले मिलेर जुन संस्था बनाउनु भयो र धर्मको महलमा जुन किराँत देखाउनु भयो, त्यो किराँत अहिले आएर किन अमान्य भयो? तपाईँलाई प्रश्न चिन्ह उठ्न सक्छ। त्यो किराँत शब्द किन अमान्य भयो हैन? र किराँत लिम्बूको धर्म लेखिनु पर्दा हुनु पर्दा के लेखिनु पर्ने? लिम्बूले धर्म भनेको के हो भनेर बुझ्नु पर्ने, लिम्बूको धर्म के हो या लिम्बूको धर्मै छैन या के हो त? के या लिम्बू एउटा संस्कार मात्रै मान्ने एउटा समूह मात्रै हो कि? त्यो अहिले बहसको पाटो छ। त्यो प्रस्ताव हो हैन, हामीले युमा धर्म लेखिनुपर्छ भन्ने हाम्रो प्रस्ताव हो। म थोरै लिम्बू जातिमा, लिम्बू समुदायमा धर्मका बारेमा भएका केही कुराहरू, केही हिजोका अभिलेखहरू म तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। मसँग आज तयारी छैन, मैले तपाईँहरूलाई यो उसमा पावर पोइन्टमा देखाउनु पर्थ्यो, म अर्को कार्यक्रममा तपाईँलाई देखाउँछु। सबैभन्दा धर्म शब्द पहिले उच्चारण गर्ने भनेका श्रीजङ्गा हो। श्रीजङ्गाले आफ्नो लिपिमा, हाम्रो लिपिको आविष्कार गर्ने नै श्रीजङ्गा। श्रीजङ्गाले आफ्नो लिपि लेख्ने क्रममा उनले धर्म चोकमा पापी चोकमा मेनुमेन भन्ने शब्दहरू लेखेका छन्। तर श्रीजङ्गाले लिम्बूको धर्म नै यो हो, यो धर्म हो भनेर श्रीजङ्गाले लेखेका छैन। धर्म चोकमा पापी चोकमा मेनुमेन यस्ता शब्दहरू धर्मलाई धर्मै लेखेका छन्, पापीलाई पापी लेखेका छन्। त्यस पछाडि श्रीजङ्गाले धर्म शब्द उच्चारण गरिसके पछाडि अब धर्मको बारेमा फेरि छलफल भयो। विक्रम सम्वत 1875 मा धनकुटामा चाहिँ काजी बहादुर सिंहले थुमथुमका लिम्बूहरू धनकुटामा बोलाए। विक्रम सम्वत 1875 भनेको सम्भवत भीमसेन थापाको पाला होला। त्यतिखेर बोलाएर उनले विशेष गरी अब चैनपुरका फागु चोङबाङ भन्नाले अहिले हाम्रो चाहिँ के अरे साँगुका फागु चोङबाङहरूलाई भने हो, मासरेङका सिरिङ भनेको मासरेङका हाम्रो सिरिङ चोङबाङहरूलाई भने हो हैन, याङरुपका योङहाङ, याङरुप पाँचथर याङरुप योङहाङ त्यो अभिलेखमा लेखेका छ। स्मृति भनेको मनुस्मृति, हिन्दू धर्मको नकल गर्ने अथवा हिन्दू धर्म त्यहाँदेखि मान्ने, उनीहरूलाई त्यसरी त्यो पङ्क्तिमा राखेका छ। र नीतिमा, नीति भनेको लिम्बूको हिजो के थियो? हिजो लिम्बूले जन्मेदेखि मृत्यु पर्यन्त के गर्थ्यो त? अब पेटैमा उता सापोक्चमेन गर्थ्यो होइन, त्यहाँबाट जन्मेपछि याङदाङ फोमा गर्थ्यो, त्यहाँबाट अब अलिकति यसो दाँत उठ्ने टुकु टुकु हिँड्न थालेपछि सिमेरी माङ्गेना गर्थ्यो, त्यहाँबाट त्यही जवान हुन्थ्यो होइन, अनि फुङ्गाजाङमा गर्थ्यो, अब त्यसको बिहे हुन्थ्यो होइन, के अरे मिकी फुङ्गा काममा गरिसकेपछि पछि उहिले घरमुली हुन्थ्यो, घरमुली भएपछि उसको नाङमा गर्नु पर्थ्यो होइन, अब पछि मृत्युपछि अब मृत्यु संस्कार गर्दै लानु पर्थ्यो होइन, तङसिङ छुट्याउनु पर्थ्यो होइन। हो यसरी नीति मान्ने भनेको मुन्धुम मान्ने होइन। अब त्यो नीति मान्नेहरू चाहिँ को को त्यहाँ लेखेको छ भन्दाखेरि हाङबाङहरू, हाङबाङमा एक दुई घर हाङबाङहरू अझै पनि छ होइन, त्यही हाङबाङहरूको नामबाटै त्यो हाङपाङ नाम रहेको हाङबाङ। अनि माथि साबाहाङहरू, साबा हाम्रो मिवा खोलाका माथि साबाहरू साइक्सेनका होइन सन्तानहरू। अनि त्यहाँदेखि आङबाङहरू आच्छैका आङबाङ हो, उनीहरूलाई नीति मान्नेमा लेखेको छ। गोर्खालीका कुरा नमान्नेले नीति मान्ने, हिजो सबैले नमान्ने, हिजो सबैले लड्या होइन। तर अब गोर्खालीले विभिन्न के अरे चाहिँ के अरे शर्तनामाहरू तेर्स्याउँदै तेर्स्याउँदै चाहिँ अन्तत लिम्बूहरूले बिस्तारै स्वीकार्दै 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 हामी आयौँ होइन। त्यसैले यहाँ चाहिँ धर्म, त्यतिखेर धर्मको कुरा उठ्दाखेरि चाहिँ नीति मान्ने र स्मृति मान्ने। अब त्यतिखेरदेखि चाहिँ हाम्रो के भयो भन्दाखेरि हामी याक्थुङबाहरूको सायाङ पेगी फाङसाम हाम्रो चाहिँ खाजोङमा हाम्रो जुन संस्कारमा चाहिँ अब बाहुन छेत्रीहरूको अथवा हिन्दू धर्म पनि घुस्यो। अब रमाइलो चाहिँ के छ भन्दाखेरि घुसे पनि अहिले हामीले हेर्दाखेरि यो पाँथरतिर छतरतिर हामी 24तिर हामी साम्दाखुङ राख्छौँ है, तर मियो खोला मैया खोला तमोर खोलातिर सामसामा गर्छ होइन। अब धेरैले भन्छन् अब जसले मनुस्मृति मान्यो त्यसले सामसामा गर्न छोड्यो भन्छन् धेरैले होइन। तर त्यसरी घुसे पनि मासतिरका चाहिँ लिम्बूहरूले अझै पनि छोडेका चाहिँ छैनन्। र अब यसरी चाहिँ के अरे धर्म भन्नेको बहस मैले दुईटा कुरा र एउटा श्रीजङ्गाले करिब 400 350 400 वर्ष अगाडि पृथ्वीनारायण शाह जयप्रकाश मल्लको ताकातिर र धर्म भन्ने शब्द उनले लेखे होइन। र पछि आएर धर्म शब्द भन्ने शब्दको के अरे छलफल दुई चाहिँ लिम्बुवानमा धनकुटामा उठ्यो र नीति र स्मृतिको कुरा उठ्यो। त्यतिन्जेलसम्म अब लिम्बूहरूले अब नीति र स्मृतिमा जब कुरा आइसकेपछि चाहिँ के गर्यो, के बुझियो अब भन्दाखेरि अब कि त लिम्बूले बाहुन छेत्रीले मानेको मनुस्मृति मान्नु पर्यो, कि त लिम्बूले पहिलेदेखि मान्दै ल्याएको हाम्रो मुन्धुम नीति मान्नु पर्यो। अब यो यसरी अब त कित्ता छुटिन्छ। त नीति के त? नीतिमा रहने लिम्बूले के गरे भन्दाखेरि हिजोदेखि साए याहाङ पेगी फाङसाम होइन, जुन हाम्रो एउटा संस्कार थियो फेदाङबा साम्बा हेबा होइन ले सेप सायाङ सेप सिपर्ने, फेदाङबा साम्बा हेबाले सायाङहरूको संरक्षण गर्नुपर्ने होइन, सायाङ र तुत्तु तुम्याङको संरक्षण गर्ने के अरे फेदिकुम फेदाङबा साम्बा हेबाहरूले यस्तो कार्यहरू हिजो हुँदै आयो। त अब अहिले मैले तपाईँहरूलाई भन्न के गरेँ भन्दाखेरि अब धर्ममा दुईटा कुरा रह्यो। एउटा हिन्दूहरूले बाहुन छेत्रीले मान्ने मनुस्मृति मान्ने र अर्को भनेको हामीले नीति मान्ने होइन। र हामीले चाहिँ के हो भन्दाखेरि अहिलेसम्म हामी जो चाहिँ के अरे हामी जो नीति मान्ने हामी नीतिवाला हामीहरू जो छौँ हामी चाहिँ के भनिरहेका छौँ भन्दाखेरि हाम्रो चाहिँ के अरे हाम्रो धर्म भनिसकेपछि धर्म के हो भन्ने कुरा उठिसकेपछि चाहिँ हामी लिम्बूले हिजोदेखि हाम्रा पुर्खाहरूले गरेको जुन जुन संस्कारहरू छन् सापोक चोमेनदेखि होइन के अरे तङसिङमा पुगेर मुरुइना सेम्मासम्मको जति जुन जुन संस्कारहरू छन् हो त्यो नै हाम्रो धर्म हो भन्ने कुरो चाहिँ युमा साम्योको प्रस्ताव हो। धर्म भनेपछि विश्वको बुझाइ के त धर्म भनेपछि सेवा गर्नु धर्म हो होइन, कसैको सेवा गर्नु होइन, कसैलाई सहयोग गर्नु, कसैको उपकार गर्नु धर्म हो होइन। यसरी सेवा उपकार गर्ने क्रममा को को निस्के त भन्दाखेरि उसमा क्रिस्चियनको के अरे जिसस क्राइस्ट निस्के होइन, बुद्धको चाहिँ के अरे गौतम बुद्ध निस्के। त लिम्बू समुदाय को निस्क्यो त? कसरी बुझ्ने त? हामी मुन्धुममा हामी याक्थुङबा लिम्बूहरूको उपकार गर्ने त्यो नायक को त भन्दाखेरि त्यो नायक युमा। युमा तपाईँ माङ पनि भन्नुहुन्छ, तर सामाङ पनि भन्नुहुन्छ होइन, हामी माङ पनि भन्छौँ, सामाङ पनि भन्छौँ होइन। युमाको लागि हामी घरमा के अरे फाक सोध्नेको लागि सुँगुर पाल्छौँ होइन, फात्या बजाएको कुखुरा पाल्छौँ होइन। किन भन्दाखेरि त्यो युमालाई खुसी पार्नु। युमालाई भन्छौँ हामी मुन्धुममा लाँदै लाग्दाखेरि हामीले माङ पनि भन्नु पर्यो, हामी सामाङ पनि भन्छौँ होइन। थाक्ने मुरेगनहरूले हाम्रो चेली पनि भन्छन् होला, चैलिते खलबरले हाम्रो तरुनी पनि भन्यो होला होइन। तर त्यो के हो भन्दाखेरि युमाले कसरी हाम्रो लिम्बू जाति हाम्रो याक्थुङ समुदायमा कसरी नेतृत्वदायी भूमिका खोलेर खेल्यो र उसलाई हामीले मान्नुपर्ने त भन्दाखेरि हिजो हामीलाई होइन। अघि हाम्रो के अरे यता हाम्रो धनराज कान्छाले मुन्दुम ल्यायो नि त है, चाहिँ के अरे म त भन्छु त्यो अहिले यो निङखुरी फुकु जुन छ के अरे साँगोको साँगो कपी रकमाको होइन, तागेरा निङखुरी फुकु भन्छ होइन। पहिले पहिलेको बुढाहरूले त्यहाँ म 66-67तिर मुन्दुम खोज्न जाँदाखेरि वारिपारी उता सिगु होइन, सिगुदेखि उता पोरुङ यमथामी र यता चाहिँ के अरे साँगोदेखि चाहिँ तागेरा नेवा फुमाङ हो गरेर पहिले बातचित गर्थे, त्यस्तो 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 कुराहरू त निकाल्थे। तै हामीले अब माङ देउता मानिसकेपछि होइन, अनि म त के भन्छु भन्दाखेरि युमाको कुबोकमा होइन, अब मुन्दुमहरूले त एकैचोटि माथि फक्ताङ पेमेलुङमा पुर्याएर युमालाई देखाउँछन् होइन, तानसँग थुम्सेसँग ठोलीसँग होइन, तरुनी गएको युमा माथि देखाउँछन्। तर मलाई लाग्छ युमा तल तागेर निङखुरी फुक्कुबाट माथि उठाउनुपर्छ जस्तो लाग्छ, चाहे जे होस् होइन। अब चाहिँ तागेर निङखुरी के अरे यो फक्ताङलुङमा युमा देखिसकेपछि होइन, उनले अब के अरे लुङलुङ बाङमा थाहा अब उनी डुल्दै खेल्दै लोलो वमन थास गर्दै जाँदा चाहिँ अब उसलाई के अरे वेलासो खुल्ला खुल्लासो उसले परकले छेक्छ होइन। के कौवन साहानमा सबैसँग सरसर माग्छ, चाहिँ फिरिटासँग पनि माग्छ, चाहिँ के अरे बाँदरसँग नि होइन पनि माग्छ। बाँदरले चाहिँ के अरे त्यो सोधौँ वरत चाहिँ खोल्न नसक्दाखेरि उसको च्यापु यता सरेको भन्छ, फिरिटाको गाड यता पल्टेको, मुन्दुम त्यसरी त्यसरी आउँछ। हिमालय आउँदै के भन्दै जान्छ भन्दाखेरि हामी याक्थुङबाहरूलाई तान बुन्न सिकाउँदै आउँछ, तान कसरी बनाउँछ, कपडा कसरी बनाइन्छ, मर्चा कसरी बनाइन्छ भन्दै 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 सिकाउँदैछ। बिउ कहाँबाट खोज्ने, साओगे ओग्याङ होइन, र सिकाएर याबुङ केक्नाहरूलाई बिउ अन्नको बिउ यसरी बनाउनु पर्छ, यसरी छर्नुपर्छ भनेर होइन युमाले सिकाउँदै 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 आउँछ। त्यही युमाले हिजो सिकाउँदै सिकाउँदै भन्दै गरेको कुरालाई हाम्रो दर सन्तारमा आउँदाखेरि होइन, माथि तपाईँ के अरे संसारको कोही हुनुहुन्छ हुनुहुन्न तपाईँहरू होइन, संसारमा एउटा किङिङलुङ छ, त्यहाँ युमाले चाहिँ के अरे नाचेको भन्ने कुरा आउँछ। संसारकोबाट यता तपाईँको के अरे उसमा ऊ माबाङ बिबार नियारा यक्चयक छ, त्यहाँ युमाले चाहिँ आफ्नो तानहरू थोलीहरू बिसाउँदा यकचक गरेर नियारा यकचक भन्छ। त्यहाँबाट फेरि तरेर आयो होइन, यता थाक्सी बोमा फेरि बसेर तान लगायो, उता चाहिँ के अरे थाक्सी बोमादेखि पारी फुरुम्बोमा फेरि ताङ्गेलुङको तान। यसरी युमाले जहाँ जहाँ आफ्नो दर सन्तानहरूलाई होइन, आफ्नो सन्तानहरूलाई होइन, आफ्नो माइती आफ्नो वंश सम्पूर्ण याक्थुङबा जातिलाई जुन जुन कुराहरू सिकाउँदै आयो, जुन जुन कुराहरू मुन्दुममा फलाकिँदै आयो, लेख्ने त परम्परा थिएन, फलाकिँदै गरिँदै आयो, ती कुराहरू चाहिँ आज चाहिँ के छ भन्दाखेरि माथि संसाबोमा किङिङलुङ भनेर त्यहाँ राखेका छन्, उनैकै सन्तानले राखेका ढुङ्गा हुन् होइन। यता माबाङ बिमार नियारा याक्चक भनेर राखेका छन् होइन, र यता के अरे लिङ्खीमा आएर थाक्सी बोमा भनेर राखेका छन् होइन, र यता चाहिँ के फुरुम्बोमा आएर ताङ्गेलुङ भनेर राखेका छन्। अब तपाईँ यता पानथर आउनु, पानथरमा कुम्माया कुसाक भनेका छन्, तपाईँ आउनु 24 आउनुहोस्, युमा थाकेलुङ छ होइन, माथि सिमले जानुहोस् युमा थाक्थोके छ। हो त्यही तिनै युमाले हिजो गरेका हामी याक्थुङबा दर सन्तानलाई सिकाएका जुन जुन कुराहरू छन् होइन, यसरी अन्न लगाउनुपर्छ, यसरी अन्न छोडाउनुपर्छ, यसरी जाँड पकाउनुपर्छ, यसरी जाँड खानुपर्छ होइन, यी सम्पूर्ण यसरी कपडा चाहिँ के अरे तानमा लगाउनु, यी जुन जुन कुराहरू सिकाउँदै आए भनेर ती त्यो युमाका गुणगानलाई गरेका कामलाई कसले गाउँदै ल्यायो भन्दा हाम्रा फेदीको फेदाङबाट गाउँदै ल्याए, सावर हेसाम सामबाट गाउँदै ल्याए होइन। र हाम्रो हिजो लिम्बू जातिको उद्धार गर्ने, लिम्बू जातिको एउटा सभ्यताको सुरुवात गर्ने होइन, र आज अहिले पो हाम्रो के अरे हामी अहिले डक्टर छौँ, सारा कुरा छ। र हिजोको कुरामा हामी दुख बिमार हुँदाखेरि हामीमाथि त्यो महामारी फैलिँदाखेरि होइन, यो अनि हामीले लगाएका अन्न पानी होइन, अन्न सप्रियोस् हुनलाई हामी युमालाई हामीले पुकार गर्दै ल्यायौँ। त्यो चाहिँ फेदाङपा साम्बाले पुकार गर्दै जुन अहिले हामी मुन्दुम भन्छौँ। मुन्दुममा धेरै कुरा आउँछ, मुन्दुममा ठाउँ अनिवार्य आउँछ, मुन्दुममा चाहिँ युमाले भेटेको मान्छे, युमाले गरेको कामहरू अनिवार्य हुन्छ होइन। त्यो हामीले अहिले फेदाङपा साम्बा एबाले भनिरहेको छौँ। र हिजो त हामीलाई के गर्यो भन्दाखेरि पानीले पनि हामीलाई डुबायो हैन, हामी पहिरोमा लड्यौँ, मर्यौँ हैन, हामीले चाहिँ के अरे रोपेका अन्नहरू त्यो फलोस् फैलोस् हैन, र हामी पनि त्यो आप्लुङ ताङस्याङ हामी पनि चाहिँ के अरे निरोगी हौँ हैन, सुरक्षित हौँ हैन भनेर हामीले चाहिँ कसलाई गऱ्यौँ भन्दाखेरि युमालाई पुकार्यौँ। हिजोको हाम्रो पितृ हैन, त्यही पितृ हाम्रो युमा, त्यही के अरे हामी हाम्रो देउता उनैलाई पुकारेछ। यो सम्पूर्ण कुराहरूको लागि चाहिँ हामीले हाम्रो संरक्षकको लागि, हाम्रो संरक्षणको लागि, हाम्रो समृद्धिको लागि चाहिँ हामीले उसलाई नै पुकार्यौँ। र त्यही कुरालाई लिएर चाहिँ अहिले हाम्रो युमा साम्योले हाम्रो बाजे बोजू हाम्रो पुर्खाले फ्लाग्दै ल्याएको हाम्रो हिजोको देव देउता हाम्रो पुर्खा युमा साम्योलाई हामीले अहिले धर्म युमा धर्म लेखिनुपर्छ भनेर प्रस्ताव गरेर हामी गइरहेको छौँ। हामीले योभन्दा अगाडिको जनगणना त युमा साम्यो भनेर लेख्यौँ लालीगुराँसमा, कति हामी 6% कति हामीले निक्लेको छौँ। अब यति मैले भनिसकेपछि अब किराँत के हो? चुम्लुङले किन लेख्यो त किराँत हैन? यही युमा लेख्नुपर्छ चुम्लुङले। के त्यो चुम्लुङका हिजोका त्यहाँ बसेका मान्छेहरूले युमाको बारेमा जानेका थिएनन् कि हैन? किन लेख्यो त किराँत? अब यो प्रसङ्गमा म अब थोरै जान्छु। चुम्लुङका जो हिजो संस्थापक हुनुहुन्छ उहाँहरूलाई तपाईँले पनि एकचोटि तपाईँहरूले पनि प्रश्न गर्न सक्नुहुन्छ, किन लेख्नुभयो किराँत धर्म भन्दाखेरि उहाँहरूको एउटै आवाज छ, हामी काठमाडौँमा थोरै थियौँ, चाहिँ के अरे लिम्बू पनि थोरै थियो र कम्ती हामीलाई मलामी जाँदा पनि अलिक धेर हुने, यसो कार्यालय पनि अलिक धेर हुने र यी सबैलाई समेटेर किराँत लेखौँ। र त्यतिखेर भर्खर बहुदल आएको र राज्य सत्तासँग राज्यसँग भोलि लड्नु पर्दा पनि किराँत चाहिँ एउटा सामूहिक नाम भएर जान्छ, त्यस कारणले हामीले किराँत लेख्यौँ भन्ने कुराहरू अहिले हिजोको संस्थापक उहाँहरूले भनिरहनु भएको छ। तर यति मात्रै उहाँहरूको त्यो सत्य कुरा होइन। किराँत लेखिनुमा धेरै कुराहरू छ। किराँत लेखिनुमा मुख्य कुरो चाहिँ के हो भन्दाखेरि इमान सिंह चेम्जोङ हाम्रो के अरे प्रेमबहादुर महावाङ उहाँहरूले लेखेको कुरामा हामी लिम्बूलाई किराँत भनिएको छ। इमान सिंह चेम्जोङको 2005 सालतिरै इमान सिंहको चेम्जोङ किताब निस्क्यो। 2011 सालतिर प्रेमबहादुर महावाङ र के अरे के ढुङ्गेलको नाम निस्क्यो, शम्भु त होइन, शम्भु के हो मैले सायद त्यसरी निस्क्यो। त उनीहरूले इमान सिंह चेम्जोङ र चाहिँ के अरे अब ढुङ्गेलले नै अब किन किराँत लेखे भन्ने पनि कुरा आउँछ हैन। इमान सिंहको सम्पर्क, इमान सिंहको सम्बन्ध फेदाङबा साम्बा व्यवहारसँग भएन। उनी पाँचथरको आङसराङमा जन्मिए पनि हैन, उनको हुर्काई बढाई, उनको पढाइ लेखाइ कालिम्पोङ हुँदै कलकत्तासम्म भयो र उनी पास्टर पनि। तर पछि कलकत्तामा उहाँलाई चाहिँ तपाईँ उसको आफ्नो परिचय दिँदाखेरि चाहिँ आफ्नो परिचय साथीभाइले माग्दाखेरि पछि उनले यतापट्टि उनलाई आए। र फेदाङमा इमान सिंहको सम्पर्क कस्तोसँग मात्रै भयो भन्दाखेरि जो गोर्खाली राज्य सत्तासँग नजिक त्यतिखेर सुबाङ्गी सुब्बाहरू, काजीमान तुम्बाङफेहरू होइन, यता के अरे लाउती, कृष्ण लाउती, यस्ता यस्ता ठुल्ठुला जो के अरे लिम्बुवानका ठुल्ठुला सुब्बाहरू थिए, उनीहरूसँग मात्रै सम्पर्क भयो। र उनको स्रोत के भयो भन्दाखेरि लेख्नु पढ्नुमा उनको स्रोत चाहिँ के भयो भन्दाखेरि बढी से बढी किताब भनेको बाहुनहरूले लेखेको वेद पुराण उपनिषद र त्यही वेद पुराण उपनिषदलाई आधार मानेर विदेशीहरूले लेखेको किताब, यी यस्ता किताबहरू पढेपछि इमान सिंहले के लेख्यो भन्दाखेरि आल खेप्सामो हो याक्थुम्बा सासे भनेर त्यो इमान सिंहको मुन्दुम खाउन तपाईँहरूले पढ्नुभयो होला, हेर्नुहोस् त्यहाँ आल खेप्सामो हो याक्थुम्बा सासे भनिसकेपछि उता नेपालीमा चाहिँ अब सुन है किराँती जन हो भनेर उल्था गरेको छ। भन्नाले क्षेत्री कुरामा चाहिँ इमान सिंहले हामीलाई के भने भन्दाखेरि किराँत भने। गोर्खालीले हामी याक्थुम्बालाई लिम्बू भन्यो होइन, हाम्रै लिम्बू लेखक इमान सिंह चेम्जोङले चाहिँ हामीलाई क्षेत्री कुरामा भन्दा मात्रै किराँत भन्यो। उनले लिम्बू कुरामा त भनेको होइन, लिम्बू कुरामा त याक्थुङमै लेखेका छन्। हेर्नु न, मुन्दुम खाउन हेर्नुहोस् त, होइन, मुन्दुम खाउन पल्टाएर हेर्नुहोस्। अनि अब त्यतिखेर इमान सिंहको अध्ययन कसरी गयो भन्नुहुन्छ भने अलिक कुरा अलिक घुम्छ है, कुरा घुम्छ। इमान सिंहको अध्ययन चाहिँ कसरी गयो भन्दाखेरि यिनले चाहिँ यो रिस्लेले लेखेको किताब गैड अफ सिक्किम अनि शरदचन्द्र दासले लेखेका चाहिँ सेन्ट्रल लासा फ्रम टिबेट के भन्ने किताब, यस्ता यस्ता किताबहरूले पढे। जुन किताब लेख्ने मान्छेहरूले चाहिँ संस्कृत वाङ्मयको राम्रो अध्ययन गरेका थिए र संस्कृत वाङ्मयको अध्ययन गर्दा उनीहरूले के भेटेका थिए भन्दाखेरि किराँत भनेको कुरा चाहिँ उनीहरूले टपक्क टिपेर किताबमा ल्याए, उनीहरूले लेखे र त्यही किताब टपक्क टिपेर इमान सिंहले सारे। र भन्छन् अहिले चुम्लुङका साथीहरू सत्याङ इमान सिंहले किराँत हामी याक्थुङबालाई किराँत भन्नु, त्यो क्षेत्रीय कुरामा भन्दा चाहिँ किराँत भनेर उनले लेखेका छ होइन। मैले तपाईँलाई आल्ला खेप्साम्बु याक्थुङबा सासे भन्दाखेरि याक्थुङबै भनेको छ उता, तर उता चाहिँ अब सुन है किराँत भन्नु। त्यसले पहिलो लिम्बू हाम्रो विद्वान जसले हामीलाई किराँत लेखे हो, त्यो इमान सिंहको किताब कसले पढे भन्दाखेरि जतिखेर चाहिँ हाम्रो 48 सालमा बौद्ध भर्खरै आएको थियो, त्यतिखेरका हाम्रो मन्जुल कुमार याक्थुङबा, त्यतिखेरका बीबी चेम्जोङ, त्यतिखेरका हाम्रो बालकृष्ण माबुवाङ, त्यतिखेर के अरे हाम्रो नन्द कन्नुवा, उहाँहरूले त्यतिखेर अनि तुरुन्तै यो अब हिन्दू एउटा हामी पनि किन कमजोर भएर बस्ने, धार्मिक नाममा पनि एउटा युनिटी हुन सकिन्छ भनेर उहाँहरूले त्यो नाम दिएर चाहिँ अगाडि बढ्नु हो। र अहिले त्यो किराँत यसरी लेखेर आयो। अब त्यसमा चाहिँ के अरे 2036 सालमा के अरे सत्याङमाले किराँत साहित्य उत्थान भनेर त दर्तै गरेका थिए, उहाँहरू सत्याङमा पनि छिर्नुभयो होइन। त्यसरी किराँत लेखेर आइयो होइन। के अनि त्यो सही थियो त? मैले तपाईँलाई भन्नु खोजेँ अब के सही थियो त होइन? त्यसले त त्यो सही थियो, त्यो सही थिएन। किन थिएन भन्दाखेरि धर्म के हुन्छ भने त्यसको एउटा आचार संहिता हुन्छ, के गर्ने के गर्न नहुने भन्ने आचार संहिता हुन्छ। अहिले तपाईँहरू किराँत धर्म मान्ने लारुम्बाका उनीहरूको आचार संहिता के छ र किराँत धर्म मान्ने राईहरूको आचार संहिता के छ? के एउटै छ? किराँत धर्म लेख्ने राईहरूले लारुम्बाको कुरा मान्छन् र मान्दैन? लारुम्बा जे गर्छ यता गर्छन् र गर्दैन। एउटा गड एन्जेल भन्ने के थियो होइन, भक्त राई के थियो होइन, उसले आफ्नै आचार संहिता बनाएर हिँडेको थियो। अब हाम्रो उता आत्मानन्द लिङ्देन के अरे बस्नुहुन्छ के अरे लारुम्बामा, फेसबुकमा के लेख्छन् भन्दाखेरि आज माङ आत्मानन्द लिङ्देनको सवार भयो लेखिदिन्छ होइन होइन। उता माङ छ नि त उनीहरूको, तर यताको राईहरूको माङ छ र छैन नि। धर्म लेख्छन् तर उनीहरू के भन्छन् भन्दाखेरि हाम्रो हिजोदेखि हाम्रो संस्कार जे थियो त्यही हो हाम्रो धर्म भन्छन्, के होइन भन्नु नि। राईहरूको तीन चुला पूजा गर्छन् त धर्म किराँत लेख्छन् होइन। तर यता के अरे आत्मानन्द के अरे किराँत धर्म लेख्छन्, उनीहरू के गर्छन् चरु पोल्छन् होइन। हामीलाई पनि हिजो हामीले लेखायो होइन, लेखाउँदाखेरि हामी के गर्छौँ भन्दाखेरि होइन सापोकचोमेन गर्छौँ, याङढाङ फोङमा गर्छौँ होइन, सिमेरिङ माङ्गेना गर्छौँ, फुङमाजाङमा गर्छौँ होइन, के अरे नाहाङमा गर्छौँ होइन, अनि सामसामा गर्छौँ होइन, र फरक छ नि त। त्यसैले यो किराँत धर्म लेख्ने बिच होइन, यदि किराँत धर्म भएको भए यो सबै कुरामा एकरूपता आउँछ। तर किराँत धर्म नभएकोले, जाति पनि नभएकोले, किराँत केही पनि नभएकोले कुनै पनि कुरामा एकरूपता छैन। त्यो तपाईँले नोट गर्नु। किराँत के जाति हो? होइन नि। किराँत के भाषा हो? नेपालको जनगणनामा किराँत के भाषा भनेर लेखाएको छ? छैन नि। किराँती भाषा लेख्छ, बाहिङको छुट्टै, चामलिङको छुट्टै, होइन होइन। के किराँत जाति हो त भन्दाखेरि हाम्रो नागरिकता जाति कोलुममा त जाति पनि छैन होइन। हो, यो भ्रमबाट हामीले के गर्नु पर्यो? मुक्त हुनु पर्यो। यो भ्रमबाट मुक्त हुनुपर्नेलाई हामीले सर्वप्रथम के गर्नु पर्यो भन्दाखेरि हामीले हाम्रो पुर्खाले मानिल्याएका संस्कार संस्कृति जुन जुन कुराहरू छन्, अघि मैले सापोक्तमीले कुराहरू, ती कुराहरूलाई हामीले पछ्याउनु पर्यो, ती कुराहरूलाई हामीले जोड्नु पर्यो। ती कुराहरू कसले जोडिदिन्छ त? अब होइन? एउटा चाहिँ के अरे सापोक चोमेन, एउटा चाहिँ के अरे रिकुटेले अब बिहा हुन्छ गाउँमा, तेन्दा मेखिम हुन्छ, सारा कुरा हुन्छ होइन, रिकुटे उता जान्छ। अब यता सापोक चोमेन गर्ने बेला हुन्छ होइन। हिजो गाउँमा अब एउटा हाम्रो संस्कार थियो, फेदाङबा साम्बाहरू एबार सबै थिए र फेदाङबा साम्बा एबारे सापोक चोमेन गरिदिन्थ्यो, तर अब कसले गर्छ? अब गर्दैन। हो, यी सम्पूर्ण कुराहरूलाई अब संयोजन गर्ने, हिजोका सम्पूर्ण कुराहरू हाम्रो मुन्दुम संस्कार संस्कृति जुन जुन कुराहरू थिए ती कुराहरूलाई कसले बोक्ने त, कसले सङ्गठित गर्ने? ती हिजोका हाम्रा कुराहरू, यस्ता कुराहरू हाम्रा यी कुराहरू हुन् भनेर कसले भन्ने भन्दाखेरि कसले भन्छ भन्दाखेरि अब युमा साम्यले भन्छ। युमा साम्य महाचुम्लुङले यो कुरा भन्छ र युमा साम्य महाचुम्लुङले चाहिँ हाम्रो धर्म के हो भनेर युमा भनेर दाबी गरिरहेको छ। किराँत किन होइन त? मैले फेरि अब अर्को प्रश्न जोडेँ। अब म अलिकति इतिहासको कुराहरू, अभिलेखको कुराहरू, तपाईँको लिच्छवी कालको अभिलेख नेपाल खाल्डोमा लिच्छवीहरू राजा भए, किराँतीहरूलाई हराएर होइन, ती किराँतीका सन्तान उनको कसैलाई पनि थाहा छैन होइन। हिजो किराँतहरूको राज्य हुँदा लेखिएका शब्दहरू छन् त्यहाँ, लिङ्बल, कुथेर भन्ने शब्दहरू, जसले कुलोको के अरे बनाउने होइन, त्यसको अर्थ लगाएका छन् विद्वानहरूले। अहिले त्यो लिङ्बल कुथेर भन्ने शब्द हामी किराँती हौँ भनेर भन्ने न लिम्बूमा छ न राईहरूमा छ। यदि किराँतीहरूको त्यो कुरा त भाषा त त्यति सजिलै हराउँदैन थियो नि, कहाँबाट हराउँछ होइन। अब के भनेको छ त्यतिखेर त लिच्छवी कालको अभिलेखमा भन्दाखेरि चाहिँ यो चाहिँ के भनेछ भने यतै द्वातिस किराँत राजा तामा जड कोटिका दयानु, किराँतहरू चाहिँ 32 जना राजा भए नेपाल उपत्यकामा है। र यिनीहरू चाहिँ कहाँबाट आए भन्दाखेरि तामाकोशी र सुनकोशीको किनारबाट आए। अब हामी किराँत हौँ भनिरहँदाखेरि, चुम्लुङले हामी किराँत हौँ भनिरहँदाखेरि, सत्याङमाले हामी किराँत भनिरहँदा होइन, इतिहास पनि त हेर्नु पर्यो नि त। इतिहासमा लेखेको कुरा के छ भन्दाखेरि तामाकोशी र सुनकोशीको किनारबाट आएका होइन हेलम्बरले चाहिँ 32 पुस्तासम्म राज्य गरे नि। अब हाम्रो मुन्दुम कहाँ छ त? अब यहाँ हाम्रो मुन्दुम चाहिँ हाम्रो एवा कान्छा नि छ, हाम्रो कुमार त तम्बरखोली नि छ, अरू पनि तपाईँको तुम्याङ पनि हुनुहुन्छ होइन। हाम्रो मुन्दुम त ट्याक्कै फक्ताङबाट चाहिँ गर्दै गर्दै बरु उता तिब्बततिर नै अलिअलि छुँदै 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 अरुण यता नतरी यताउतै घुम्दै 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 यो बराकोकासम्म आएर त्यहाँबाट उतै फर्किन्छ। उपेन्द्र आङदेमी भन्ने कविले मलाई नाङमा गर्न लगायो, अनि नाङमा लगाएको थिएँ। अब मैले भन्नु पऱ्यो मुन्दुम होइन, भन्दै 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 ल्याएँ। अब अरुण तरेन, अरुण तरेन, अब मुन्दुमले के गर्छ भनेको अघि भाले काटिगयो। अब भाले भएर काट्नु मिल्दैन भनेर भाले काटिगयो। हामीले के अगाडि स्याहार्दै क्या स्याहार्दैछु भाले होइन, अब यो मुन्दुम तरेन र नकाट भाले भन्छ भनेर उसले काटिहाल्यो। त्यसो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मुन्दुममा दुई तिनवटा कुरा स्पष्ट आउँछ। एउटा हाम्रो मान्छे, हाम्रो पुर्खाको नाम प्रश्न आउँछ होइन, पुर्खाको नाम आउँछ, त्यहाँ बाँदरको नाम आउँछ होइन, अब जस्तो भैँसीको नाम आउँछ होइन। अहिले वेलासो फुल्लासो रकेललाई ना युमानको चाक्टु होइन, यो लाजिरी लाभा खोक्नु असा थोला खा तोदो साइन खाक्त है, तोदो साइनले वेलासो फुलाइन हसुन्न होइन, भैँसीले चाहिँ के अरे बोलाएर भैँसीले चाहिँ के अरे पोखरी खुल्यो। अब त्यहाँ दुई तिनवटा कुरा आयो। एउटा वेलासो फुस्लासो भन्ने पोखरी आयो, एउटा भैँसीले खोलेको कुरा आयो होइन, कहाँबाट ल्यायो भन्दा लाजिरी लाभा खोङ होइन, कसले ल्याउनु लाग्यो भन्दा युमाले। अब हामीले खोज्ने कुरा चाहिँ के हो भन्दाखेरि लाजिरी लाभा खोङ भनेको कहाँ हो, वेलासो फुलासो ओरक भनेको कहाँ हो, भैँसी भनेको के हो, यी कुराहरू हामीले बुझ्दो। र युमा भनेको को हो होइन, हो यी कुराहरू चाहिँ त्यहाँ ठाउँ पनि आयो, लाजिरी लाभा खोङ भन्ने ठाउँ आयो। हो यसरी हामीले मुन्दुम भन्दा गर्दाखेरि ठाउँ सबै कुरा आउँछ। ती के त अब लाजिरी लाभा त्यो इतिहासमा लेखिएको त्यो किराँतुङ भन्ने जो राजा हो त्यो गएको होइन, के अरे फक्ताङबाट हो त होइन, त्यो त के अरे सुनकोशी र तामाकोशी किनारबाट भन्ने लेखेको छ नि होइन र, लाजिरी लाभा खोङबाट हो त होइन होइन। हो त्यसरी हामीले अब तपाईँको मुन्दुम, अब साहयाङको मुन्दुमको कुरा उठ्छ, कहाँ त साहयाङ भन्दाखेरि साँगो रोगमा कोपी रोगमा तागेर निवा फुमाङको मुन्दुम उठ्छ, कहाँ हो भन्दाखेरि साँगो रोगमा कोपी रोगमा माथि तागेर निङ्गुरी फुक्कु होइन। सिगारे आबुङ गेक्नाको कुरा उठ्छ, कहाँ हो भन्दाखेरि के अरे यता हाम्रो के अरे त्यो थाक्सी बोमामा उठ्छ साओगे ओग्याङ र सिगारे आबुङ गेक्नाको कुरा होइन। माथि मुरुङला खारिङलामा उठ्छ। कसरी ल्यायो, कसरी देख्यो त, बिउ कसरी उमार्यो भन्दाखेरि होइन त्यो के अरे पित्थोसामा के अरे साँगो रोगमा कोपी रोगको पित्थोसामा होइन, पित्थोसा वर ठुलो पोखरी थियो, त्यहाँ चाहिँ लासा फुङबितहरू चाहिँ आए, तिर्खाको लासा फुङबितहरू चौरी गाईहरू आएर तिर्खाले पानी खाए, पानी खाएपछि खुसी भयो होइन। खुसी भइसकेपछि उनीहरूको दुध पग्र्यो, दुध पग्रेर झऱ्यो, त्यो दुध पग्रेको दुध चाहिँ होइन असालेन जसा मध्य दिनमा चाहिँ हावाले उडायो, हावाले उडाएर लगाएर मालिङ्गोको पातमा त्यो दुध चाहिँ ठोकियो, अनि मालिङ्गो पातबाट चाहिँ के अरे दुध बन्यो होइन। काँचो तपाईँहरू अन्न हेर्नुहोस्, यसो निचोर्नुहोस्, सबै काँचो अन्नमा दुधै हुन्छ, सेतो हुन्छ। मुन्दुमले त त्यसो भन्छ, पत्याउनुहोस् नपत्याउनुहोस्, त्यो हिजोको हाम्रो ज्ञान हो, एउटा आदिम ज्ञान हो, हाम्रो हिजोको त्यो बुझाइ हो होइन। त्यसैले हामीले यदि मुन्दुमले होइन, यदि मुन्दुमले सुनकोशी र तामाकोशी चाहिँ हाम्रो उत्पत्ति स्थल भनेको भए हामी त्यहाँबाट काठमाडौँ गएका जो हामीले लिच्छवीले हामीलाई किराँत भने हामी किराँत हुन्छ। त्यसैले हामी हाम्रो उत्पत्ति स्थल थामालुङ भन्छ नि, माङ्गेना लुङलुङ भन्छ नि, हाम्रो माङ्गेना लुङलुङ अब मिलेन, थामालुङ पनि मिलेन, कि मिङ्सा मिल्छ त? मिङ्सा पनि मिलेन होइन। मिया खोलाको मिङ्सा र के अरे मिया खोला पारीको मिङ्सा वारी पारी त सानदुङ्गे मुन्दुङ्गे भएर आउँछ, तमर खोलाको मिङ्सा थाक्ने मुरेगन भएर आउँछ होइन। यता काबेलीको मिङ्सा काजुङमा कान्या भएर आउँछ, मिङ्सा पनि मिल्दैन, माङ्गेना लुङलुङ पनि मिल्दैन होइन। त कसरी हामी किराँत? हाम्रो मिङ्सा त हामीले बिहा गर्दाखेरि भन्नुपर्छ, हामीलाई हाम्रो बाबुआमाले उहिले बिहा गराउँदाखेरि मिङ्सा माङ्गेना लुङलुङ त भन्नु पर्यो। अनि के अरे अब मरेर फेरि जाँदा पनि त्यो के अरे खाउमा गर्दा हिंसा गर्दा पनि त मिङ्सा त ल्याउनै पर्यो। न जन्मिँदाखेरि अरुण पारीको नाम आउँछ, न के अरे लगन गर्दाखेरि अरुण पारीको नाम आउँछ, न मर्दाखेरि अरुण पारीको नाम आउँछ। त किन हामीले चाहिँ आफूलाई किराँत भन्छ होइन? किराँत त को भन्दाखेरि यो संस्कृतमा लेखेको छ, उहिले लेखेको यो भनेको के जयस्थिति मल्लको पालामा ताडपत्र रुखको बोक्रामा लेखेको यो। उसले के भन्छ भन्दाखेरि सुनकोशी र तामाकोशीको किनारबाट होइन आएको यलम्बरका सन्तान किराँत, जसले चाहिँ 32 पुस्ता राज्य गरे भनेर भन्छ। त हाम्रो मुन्दुमले नजन्मिँदाखेरिको मुन्दुम, न बिहा गर्दाखेरिको मुन्दुम, न मर्दाखेरिको मुन्दुम केही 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 केहीले उता छुँदैन। तर हामी वंशावली बनाउँदाखेरि के गर्छौँ भन्दाखेरि अब यलम्बरबाट जोड्छौँ होइन। त्यो एउटा हाँग्सुङहरूको वंशावली कुन चाहिँ त्यो सुसे मालाङबाट जोडाएको, त्यताबाट त अथवा होइन। अब त्यसरी अब त्यो चाहिँ के भयो भन्दाखेरि हिजो वंशावली लेख्ने क्रममा चाहिँ ठुल्ठुला मान्छेहरूसँग आफ्नो वंश जोड्दाखेरि आफू पनि ठुलो हुने भन्ने एउटा हामीलाई एउटा भ्रम थियो होइन। त्यसले गर्दाखेरि हिजो ठुल्ठुला जस्तो हाम्रो वनेमरको वंशावली त्यतिखेर लेख्नेले नै अब थापाहरूसँग जोड्दै यो भोडे थापाहरू भनेको मगरहरू चैनपुरमा मगर ठुल्ठुलो मगरहरू थियो जोडिदियो। तर अब तल लेख्नेले हाङबा हाङसेम्बा भनेर प्रष्ट अब हाङसिङबाट प्रष्टै लेखाएको छ नि, तर वंशले जोड्दा त्यसै जोड्यो। त्यसरी नै अब यलम्बरबाट जोडिँदाखेरि 50-60 पुस्ता अगाडिको होइन, मेरो 13 पुस्ता राजा पृथ्वीनारायण शाह र मेरो पुस्ता ठ्याक्कै मिल्छ, पृथ्वीनारायण शाहदेखि यता र मेरो पुर्खा पुस्ता ठ्याक्कै मिल्छ। त्यहाँदेखि उता मेरो त अब चाङसाङ थाहा भन्छ, आकाशबाट झरेको भन्छ होइन। तर अब छोटो पुस्ता आउँदाखेरि आदिवासी नहुने कि भन्ने फेरि यो आदिवासी जनजाति सम्बन्धी भर्खर अध्ययन गर्न थालेका केही साथीभाइहरू छन्, उनीहरूले त्यस्तो बुझाइ गर्छ होइन। त्यसैले हामीले बुझ्नुपर्ने कुरा हो के हो भन्दाखेरि किराँतसँग हामी कुन कुन कुरामा जोडिन्छौँ त होइन। एक र किराँत मान्नेहरू बिच होइन, किराँत यदि धर्म र सबैले मानेका हो भने किराँत मान्ने के अरे राईहरूले के गर्छन्, किराँत धर्म मान्ने लिम्बूहरूले के लेख्छन्, लेख्ने हामी त लेख्ने मात्रै हो नि त।
हामी त के अरे उता ऊ लारुम्बा जस्तो त हामी केही गर्नु होइन। हामी त अब लारुम्बाले के गर्छ, चारवटा त्यो चारपाटे एउटा के अरे ऊ होम बनाएर उनीहरूले आफ्नो कुरा सुरु गर्छ। अब हाम्रो त्यो के अरे येबाले साम्बाले के गर्छ भन्दा तङसिङ तकमा थान राख्छ होइन। तङसिङ तकमाको थान राख्दाखेरि होइन हाम्रो साम्बा येबाहरूले होइन, येबाहरूले याग्राङसिङ राख्छ, अब यता हाम्रो साम्बाहरूले टेगेसिङ राख्छ। साम्बाहरूको एक लिङ्ग हो, येबाहरूको दुईवटा लिङ्ग हुन्छ, कसरी एगेसिङ अब याग्राङसिङ जे भन्छ होइन। राख्दाखेरि त्यो थानबाट उसले त्यो थानसँग जोडेर उसले मुन्दुम भन्छ होइन। तपाईँहरू त्यो तङसिङ राख्दाखेरि त्यो उसमा हेर्नुहोस् तपाईँहरूले के अरे त्यो अब सेन्दाङ लाइन हामी इङमा भन्छौँ होइन, अब ग्रह काट्नु भन्छौँ नि त, खड्को काट्नु फुत्त फुत्त नाङ्दाखेरि त्यसरी यसो त्यो घुङ्रिङहरू यसो गरेर यसो यस्तो यस्तो पारेर अनि त्यहाँ काउलोको पात ट्याक्कै ढाल्छ होइन। अब त्यहाँ दर्शन ती उठ्छ। अब दर्शनको कुरा अघि मैले जोडेन, दर्शन ती उठ्छ तपाईँको। त्यसले एउटा यो ब्रह्माण्ड होइन, यो पृथ्वी, आकाश, तारा, त्यो सम्पूर्ण ब्रह्माण्डलाई त्यसले प्रतिबिम्बित गर्छ त्यो उसले, त्यो थानले होइन। त्यहाँ मुन्दुम पनि के अरे घामको आँखा फुटेको कुरा आउँछ होइन, लासारा फेनाम यम्बा र लासा चुक्ती नाम्बा कुरा आउँछ होइन, दशाग्रहको काटेको मुन्दुम होइन। त्यहाँ सम्पूर्ण एउटा त्यति एउटा थानभित्र त्यति एउटा एकुसाङ्बेमा होइन, त्यही गरी एउटा ब्रह्माण्ड उत्पत्तिको होइन र ब्रह्माण्डको पतनको कुरा त्यहाँ उठ्छ होइन। ब्रह्माण्डको उत्पत्ति हुँदाखेरि मानव जातिले कसरी दुःख पाए, मानव जातिले के के कुराहरू बेहोर्नु पर्यो, कस्ता कस्ता प्राकृतिक विपत्तिहरू झेल्नु पर्यो भन्ने कुरा त्यहाँ प्रतिबिम्बित के हुन्छ सत्याङ्गमाको के अरे त्यो उसमा होइन, सत्याङ्गमाको त्यो होम ठाउँमा के हुन्छ, फेरि चामल चढाउँछ होइन। चामलको त हामीले चासोक तिसोकमा पूजा पो गर्नुपर्छ होइन, उधौलीमा पूजा गर्नु पर्यो, र उभौलीमा पनि पूजा गर्नु पर्यो, बिउ छर्नु पर्यो होइन। सोधयारी हेमा बोक्छ पनि त्यति बेला युमाको पुकार गर्नु पर्यो, देवदेवता सबै हामीले भाग्नु पर्यो, पानी पारिदेऊ, राम्ररी अन्न फलाइदेऊ भनेर त अहिले पूजा गर्नु, सत्याङमाले अब डढाइदिन्छ है। त्यसो भएको हुनाले हामी कुन कुन कारण हामी के गर्दैछौँ भन्दाखेरि मैले फेदमा फेरि तपाईँहरूलाई बाँधेँ। अघि सुरुमा स्मृति मान्ने र नीति मान्ने होइन, स्मृति मान्ने जो जो थिए तिनीहरूले अब अहिले हाम्रो फालुनन्द हुँदै सत्याङ्गमाको लाइन लिँदै आए र हामीले नीति मान्ने जो जो थियौँ, जसले हामी जन्मदेखि मरुन्जेलसम्म हामी नीति मान्दै आयौँ। हो यही नीति हिजो मानेका यो मुन्दुमलाई अहिले बोक्ने अब एउटा संस्था चाहियो। मैले गएर काठमाडौँमा गएर मुन्दुम मैले के यसो भनेर त भए एबा धनराजले चाहिँ एक दिन चाहिँ गएर तर बेडा लाहुरेकोमा रेकुटेकोमा गएर चाहिँ के अरे रात बसेर 5-10 हजार रुपियाँ भेटेर राम्रो दुईवटा के अरे हाइटेक जुत्ता लिएर त त्यसरी मुन्दुम त बाँच्दैन नि, बाँच्छ र होइन। अब इच्छाले त्यो पैसा थियो त रिकुटे दाजुभाइले दिनुभयो, लियो त्यो अर्कै कुरा, तर त्यसरी मुन्दुम बाँच्दैन। मैले चिया खाएर मुन्दुम मैले यसो भनेर अर्कोलाई त बाँच्दैन। त्यसलाई बचाउने एउटा संस्था चाहियो। त्यो संस्था भने के हो भन्दाखेरि युमा सन्यु महासभा। यो संस्थाबाट तपाईँहरूले किराँत भनेको के हो, मुन्दुम भनेको के हो, लिम्बू भनेको के हो, याक्थुङबा भनेको के हो, सबै कुरा तपाईँले बुझ्नुपर्छ। यस्तो बुझाउने मान्छे खोजी खोजी ल्याउनुहोस् भन्नुपर्छ। तपाईँले जानेको कुरा छ भने यस्तो कुरा हो भनेर तपाईँले साम्यलाई तपाईँले भन्नु पनि पर्छ। अब तपाईँलाई म अलिकति अब फेरि किराँत गरेर अब दुईवटा कुरा छ, अब गोर्खालीसम्म पुऱ्याएर म छोड्नु। मैले यो त लिच्छवी कालको कुरा गरेँ होइन, इस्वी सम्वत तपाईँ 600-700 वर्षको मैले कुरा गरेँ। अब त्यही किराँत शब्द जुन लिच्छवीहरू जुन भारतको वैशालीबाट आएका जुन लिच्छवी जो आर्य थिए होइन, अब यी गोर्खालीहरू पनि आर्य नै हुन्, बाहुन क्षेत्रीहरू नै हुन्, र यिनले पनि त्यो अब किराँत शब्द प्रयोग गरे। कहिले प्रयोग गरे भन्दाखेरि चाहिँ के अरे गोर्खा खम्बुवानहरूको लडाइँ भयो होइन। गोर्खा खम्बुवानहरूको लडाइँ हुँदाखेरि होइन उनीहरूले आफ्नो प्रशस्ति लेख्दाखेरि आफूले गरेका कामहरू, राम्रा कामहरू लेख्दाखेरि राजा महाराजाहरूलाई सुनाउँदाखेरि उनीहरूले किराँत शब्दले किराँतको यति परेर हान्यौँ, किराँतको यति परेर मार्यौँ, यति अरुणमा बगाइदिउँ भने पछि के अरे केलटोलको काठमाडौँ केलटोल कुमारीपाटी अभिलेखमा अभिमान सिंहले आफ्नो पछि के अरे शिलास्तम्भ राख्दा पनि किराँत हामीले यसो काट्यौँ मार्यौँ भने त्यति मात्रै गरेन। अब के गरे भन्दाखेरि 1831मा पृथ्वीनारायण शाहले लिम्बू र लालमोहर दिँदा पनि 9 लाख किराँतपट्टि होइन भने, 9 लाख किराँतपट्टि होइन भनेको चाहिँ राईहरूलाई भनेको, गोर्खालीहरूले राईहरूलाई किराँत भनेको, बाहुन छेत्रीहरूले राईहरूलाई किराँत भनेको। त्यसले प्रश्न ल्याउँछ लिम्बू कुल भाइलाई दिउँ भन्दा त किराँत लिम्बूलाई दिउँ अथवा किराँतलाई दिउँ भन्दा हुन्थ्यो, लिम्बू किन छुट्याउँ होइन? पल्लो के अरे पूर्वका लिम्बू किराँती खारेज नगरी लिम्बू भनेको छुट्टै, किराँत भनेको छुट्टै, किराँत भनेको राईहरूलाई भनेको, यस्तो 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 शब्दहरू यसो फर्कँदा छुट्याउँदै छुट्याउँदै ल्यायो। तर पछि जब राणाहरूको पाला आइसकेपछि पल्लो किराँत लिम्बुवान भनिसकेपछि अनि लिम्बूलाई पनि पछि बाहुन छेत्रीले किराँत किराँत भन्दै ल्याए। कुरो यति मात्रै हो। त्यसैले अब किराँत भन्दा अब म तपाईँहरूलाई अन्तिममा के भन्छु भन्दाखेरि किराँत भन्दा चाहिँ के बिग्रो त हाम्रो भन्ने कुरा आयो। लिम्बू युमा भन्दा नाफा के, किराँत भन्दा घाटा के भन्ने अब कुरा अब अन्तिममा मैले अब यसलाई बिटमा किराँत भन्दाखेरि के भयो भन्दाखेरि सबै भ्रममा पर्यो। हामीले हाम्रो एउटा डिग्री गरेको मान्छेले आफ्नो बारेमा लेख्नु पर्यो भने किराँतबाट उसले सुरु गर्नु पर्यो भने कहाँ खोज्नु पर्यो भन्दाखेरि रामायणमा वाल्मीकि त तपस्या गर्थ्यो, तपस्या गर्ने वाल्मीकिलाई त त्यहाँ गाउँका जङ्गली मान्छेहरू आएर उसलाई बाधा पुऱ्याउँछ उसको तपस्या, ती को हुन् भन्दाखेरि किराँत। अनि हामी बाहुन तपस्या गर्दै गरेको बाहुनलाई हामी बाधा पुर्याउने मान्छे हो त हामी, हाम्रो पुर्खा त्यस्ता हुन् त, हाम्रो मुन्डुमा त्यो लेखेको छ। त्यसले गर्दा त उसले त के गर्नु पर्यो, त्यो डिग्री गरेको एउटा मान्छे पास गरेर गएपछि जस्तो हाम्रो मोहन दिगेला आएको छ झन् मजाले एमफिल गर्दैछ त उसले भोलि हाम्रो बारेमा केही लेख्नु पर्यो भने त अनि आफ्नो किराँत भने किराँतबाट सुरु गर्नु पर्यो। किराँत कहाँ लेखेको छ त? मुन्धुममा त छैन, रामायणमा लेखेको छ किराँत, महाभारतमा लेखेको छ, घटोत्कच भीमसेनको उता के अरे उता जङ्गलमा चाहिँ के एउटा जङ्गली चाहिँ महिलासँग चाहिँ उसको सहवास हुँदाखेरि नइगेन तगेन जोगुले जन्मेको छोरो को भन्दाखेरि घटोत्कच किराँत होइन। त्यसो गर्दा उसले उता खोज्नु पर्यो, यता फेलाम्बा साम्बा यता त उसले खोज्नै पाएन, एउटा त्यो घाटा। त्यसैले आफू को हुँ थाहा हुँदैन। अघि मैले जन्मिँदा मर्दा जो जो हामीले मिङ्सा भन्छौँ ती मिङ्साहरू त्यसले टिप्न पाएन। पहिलो घाटा त के हो भन्दा अनुसन्धानकर्तालाई। यही अनुसन्धानको लागि राज्यले अरबौँ पैसा खर्च गर्दैछ, यही अनुसन्धानको लागि विदेशीले हामीलाई अरबौँ पैसा लाग्छ। त्यसैले पहिलो कुरा किराँत भन्दाखेरि हाम्रो केही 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 कुरा नलेखिने हो। दोस्रो कुरा संस्कारको कुरा मिल्दै मिल्दैन, अघि मैले भने होइन। अब किराँत भन्नेले त्रिशुल गाड्छन्, हामी त कहाँ त्रिशुल गाड्छौँ, हामी त बाँसको गाड्छौँ। हामीले अहिले हाम्रो वंश, हाम्रो के अरे दर सन्तान, हाम्रो भूभागहरू सबै सबै कुराहरू चाहिँ किराँत भन्दाखेरि भ्रममा पर्यो। शिवजी बस्छन् कहाँ? कैलाशमा। महादेवको किराँत। सोदुङ्गे लेपमङ बस्छन् कहाँ? साँगो के अरे मुरिङला खारिङलामा। सोदुङ लेपमङ पनि किराँत भ्रममा पर्यो। त्यसले गर्दा त हाम्रो मुरिङला खारिङला र कैलाश एउटै हो त। कैलाश पुग्न कति दिन लाग्छ होइन? जो हाम्रो मुरिङला खारिङला पुग्न कति दिन लाग्छ होइन? त्यसैले हाम्रो ठाउँ, हिजोको हाम्रो ठाउँ, हाम्रो हिजोको हाम्रो संस्कार सबै सबै कुरा चाहिँ किराँत बनेपछि भ्रममा आउने हो। त्यसैले यो हामी किराँत होइनौँ भन्ने कुरा। अब यो भ्रममा ल्याउने कुरा चाहिँ अब यो सत्याङमाहरू त हिजोहरू नीति र स्मृति मानेर उनीहरू क्लियरै भएर गइसके होइन। हामी अब हामीले मानेकै हो, अब हामीले जोसमुनि पन्थ नै हौँ, अब जोसमुनि पन्थवादी होइनौँ होइन, हामी लिम्बूकै संस्कार गर्छौँ भन्दा पनि हामी पत्याउनुहुन्न। उनीहरू जोसमुनि पन्थ नै, उनीहरू किता छुट्टेकै हुन् होइन, उनीहरूको किताकार भएकै हो। उनीहरूले चाहिँ हामी होइनौँ भन्दा पनि हामीले विश्वास गर्दैनौँ होइन। अब फाल्गुनन्दले चाहिँ के अरे जोसमुनि पन्थ भित्राए। जोसमुनि पन्थीले त के गर्नु पर्थ्यो भन्दाखेरि बिहा त गर्नै हुँदैन। जोसमुनि पन्थी हुनको लागि माछा मासु मद मांस पनि खानु हुँदैन होइन, अब नाफामूलक काम पनि गर्नु हुँदैन। अब त्यो फाल्गुनन्दले भनेको जुन जुन कुरामा मात्रै पनि यो सत्याङमाहरू बसिदिए धेरै राम्रो हुन्छ, त्यो पनि गर्दैन। अब नाफा काम गर्नै हुँदैन भन्छन्। अब सत्याङमाले के के सत्याङ कोलोनी चलाएर अहिले कहिले कहिले पक्रो सक्रो परेको के गरेको न्युजै आएको छ होइन। अब बिहा गर्नु हुँदैन भन्छ नि त फाल्नु त बिहा सत्याङले गर्दैन त। अब माछा मासु रक्सी नै खानु हुँदैन भन्छ, सत्याङ माछा रक्सी खाँदैन खान्छ नि है। त्यो ठाउँमा पनि उनीहरू बस्न सकेन। अब अहिले उनीहरू चाहिँ हिन्दूको क्रियाकलापहरू गरिरहेका छन्। अब अहिले क्रिस्चियनको पनि उनीहरूले सुरु गरे, जस्तो हाङ्मा माङ्मा होइन, हाङ्मा माङ्मा चाहिँ दिएर पैसा लिने। युरोपमा थियो पहिले पास्टरहरूले के गर्थ्यो भन्दाखेरि तल जन्मेदेखि चाहिँ स्वर्गलोक पुर्याउनेसम्मको उनीहरूले कागजमा लेखेर अनुमति दिन्थे पास्टरहरूले, पण्डितहरूले, र त्यसो गरे बाबु उनले इन्डल्जेन्स लिन्थे, पैसा पाउँथे। अब क्रिस्चियनहरूको पनि उनले सुरु गरे होइन। अब अहिले त अब बाहुन क्षेत्रीहरूलाई नि के छ भन्दाखेरि होइन हाम्रै संस्कार गरिरहेका छन् सत्याङबरले भनेर उनीहरूको टाउको दुखाइ छैन। तर अब क्रिस्चियनको गर्न थाले फेरि उनीहरू टाउको दुखाइ त हुन्छ नि, बिस्तारै हुन्छ होइन। अथवा हामीले अब क्रिस्चियन हिन्दू होइन आफ्नो एउटा धर्म संस्कार छ, उनीहरूप्रति हाम्रो कुरा हो, उनीहरूको हाम्रो एउटा धर्मनिरपेक्ष देश हो होइन। क्रिस्चियनले क्रिस्चियन धर्म मान्नु, हिन्दूले हिन्दू धर्म मान्नु होइन। तर के अरे आफू चाहिँ के अरे लिम्बू कुलमा जन्मिएर होइन, अनि बाहुनको कर्म संस्कार अथवा क्रिस्चियनको कर्म संस्कार सबै गरेर म चाहिँ लिम्बू त्यो त पाइएन नि, म याक्थुङ बाहुन त्यो त पाइयो र पाइएन नि होइन। लिम्बू याक्थुङ बाहुन त लिम्बूकै जो एउटा संस्कार जो छ त्यही गर्नु पर्यो नि त। हाम्रो कुरा त्यति मात्रै होइन, हाम्रो कसैसँग त्यस्तो आपत्तिजनक हाम्रो कुरा होइन। अब अहिले मैले तपाईँलाई के भने भन्दा सत्याङमा त एउटा किताब छुट्टै छ, त्यो त भइसक्यो। अब सबैभन्दा अहिले भ्रममा राख्ने संस्था चाहिँ किराँत याक्थुङ चुम्लुङ। इमानसिंह चेम्जोङले सन् 1925 मा कालिम्पोङमा चुम्लुङ गठन गरे। त्यति बेला चाहिँ किराँत लेखिएको थिएन, चुम्लुङ मात्रै थियो, याक्थुङ चुम्लुङ मात्रै थियो। त किराँत कसरी थपे भन्दा मैले अहिले इमानसिंह चेम्जोङको अहिले कुरा उस किताबको कुरा गरेँ, मैले पुस्तकको कुरा गरेँ होइन, हाम्रो के अरे प्रेमबहादुर महाबोङको कुराहरू, यी विभिन्न विभिन्न कारणले किराँत शब्दहरू थपिँदै आए। अब अहिले चुम्लुङ किराँत याक्थुङ चुम्लुङ जुन संस्थाले चाहिँ सबैभन्दा भ्रममा चाहिँ लिम्बू जातिलाई राख्ने संस्था किराँत याक्थुङ चुम्लुङ। अस्ति तपाईँको विजयपुरमा कुरा उठ्यो होइन, नगरपालिकाले चाहिँ यो विजयपुरमा पानी ट्याङ्की बनाउन खोज्यो, त्यति बेला चुम्लुङ बोलेन। अस्ति तपाईँको के अरे मेनछ्याममा चाहिँ सत्याङमाले चाहिँ के अरे 9 तला त्यो ऊ बनाए, माङ्गिम बनाउन खोज्यो, त्यति बेला चुम्लुङ बोलेन। अहिले यो तिम्मो पोखरीमा पनि चुम्लुङ बोल्दैन। यस्ता के अरे हाम्रो माथि तपाईँ के अरे यो नाङमा यक्बो होइन, अब जस्तो हिजो अस्ति त निङखुरी पुग्यो, यस्तो यस्तो मुद्दाहरूमा चुम्लुङ बोल्दैन। किन बोल्दैन त चुम्लुङ? किन त्यो चुम्लुङले चाहिँ हामी लिम्बूहरूको इतिहास यो हो, यो हाम्रो धर्म यो हो, यो संस्कार हाम्रो संस्कृति यो हो, यो संस्कार हो भनेर चुम्लुङले किन देखाउन, किन उसले किटेर बोल्न सक्दैन? यो तपाईँले चुम्लुङसँग प्रश्न गर्ने कुरा यो हामीले यहाँ टीका टिप्पणी मात्रै गर्ने होइन। हाम्रो जातीय संस्था हामी सबैले मानेको संस्था त आजसम्म चुम्लुङै हो नि होइन। चुम्लुङको विकल्पमा यो युमासाम्य खोलिएको होइन। यो त लिम्बूहरूको हिजो जन्मेदेखि मृत्यु पर्यन्तका संस्कारहरू हराउने भए र त्यो संस्कारलाई बचाउनलाई जन्मिएको संस्था हो। तपाईँहरू थर्गत संस्थाले चुम्लुङको भगिनी सङ्गठन भइरहनु पर्दैन। तपाईँहरू अहिले गाउँपालिकामा जाँदा तपाईँहरूलाई प्रमाणपत्र दिइहाल्छ, पहिले सिड्युल दिन्थ्यो, अहिले गाउँपालिकाले दिन्छ। चुम्लुङको जुन विधान जुन नियमअनुसार दर्ता हुन्छ तपाईँहरू त्यही नियम त्यही विधानअनुसार तपाईँहरू दर्ता हुन्छ। यद्यपि त्यति हुँदा हुँदै पनि चुम्लुङ त हामीले सबैले मानेको संस्था हो। ऊ किन मौन छ, ऊ किन बोल्दैन? त्यो कुरो तपाईँले प्रश्न गर्नुपर्छ। त्यो थात फलोहरूको संरक्षण गर्ने कुरा होइन। अब मैले अघि नै तपाईँहरूलाई भने होइन, थात फलोहरू अब लिम्बूहरूको थात फलोहरू अब छन् तपाईँको। म माथि लुङदुङदेखि माथि त जान सकिनँ, आनासुकी लुङदुङदेखि, तर त्यहाँदेखि यता तम्बर खोला, मिवा खोला, मैवा खोला, अब यो पाँचथर याङरूप धेरै ठाउँहरू मैले अब डुल्याएको छु होइन। अब यहाँ धेरै हाम्रो मुन्दुमसँग सम्बन्धित होइन हाम्रो पुर्खाको डोबहरू अनि सुधेवा पाधेवा आएर होइन याक्ताङलिङ सुधेव सुन्नुयुमा होइन, थेबारे चाहिँ कुन चाहिँ लाङ्ग्यो इन्ने होइन, उनीहरूको डोब अघि मैले भने जस्तो माथि तमर खोलामा अब साँगो रकमा कोपी रकमा निङखुरी पोको तागेर निवापु पोको, त्यहाँदेखि माथि चाहिँ के अरे खाउ लुङजङ भन्छ, त्यहाँदेखि माथि चाहिँ के अरे केघिङ तेम्बे भन्नेहरू ठाउँहरू छ होइन। अब त्यहाँ ढुङ्गा छ के अरे ऊ च्याब्लुङ तन्काको ठाउँहरू छ होइन। अब अघि मुरिङला खारिङलाको कुराहरू आयो। मुरिङला खारिङलामा तपाईँले याद गर्नुभएको छ छैन, त्यो सोदुङ लेप्मुहाङ र चाहिँ के अरे आप्ला खदी थास छ भन्छ, त्यो डाँडामा चौरीमा चाहिँ सानो सानो कौडी जस्तो र लिगेवटो मुनालको प्वाख जस्तो देखिने ढुङ्गाहरू चौरीमा यसरी चौरमा यसरी भाँसिएका छन् है। त्यो मलाई त्यो यस्तो छ यदाले भन्यो र म गएँ, मैले केही देखिनँ। भरे राम्रो खोज्दा ओर्दाखेरि त्यो चौरमा चाहिँ ढुङ्गाहरू त्यस्तो देखिन्छन्, कौडी जस्तो देखिन्छन्, मुनालको प्वाख जस्तो देखिन्छन् होइन। यस्ता ठाउँहरू छ होइन। जस्तो अब त्यस्तै पोखरीको अब माथि साँबा माथि वागमा वरक भयो होइन, यता आएर अब तिमुङ वरकको कुराहरू पनि आयो। अब खोला नाला हाम्रो थाङमा होइन, तमर अब एम्बिरियाङ थाङवान भन्छ। अब यता तपाईँहरूको फावा खोला याफालुङ फावामा पाँच चाहिँ हेङवा मोहेम्लु हेङवामा भयो, अनि यता केतकको मिवामा भयो, अब सिन्धोलुङ मैवामा होइन। अब यो खोलाहरूको नाम, तपाईँको ओडारहरूको नाम होइन, र चाहिँ के अरे अब हाम्रो पुर्खाले हिजो जे जे कुराहरू गर्यो ती कुराहरूसँग जोडिएका ठाउँहरूको नामहरूको अहिले संरक्षण हुन जरुरी छ। किन भन्दाखेरि हाम्रो इतिहास नै त्यही हो। जस्तो मयो खोला अब फागोहरू हाम्रो देवेन्द्र भने उहाँ अध्यक्षजी होइन, उहाँको मिङ्स र हाङयुम्बा हाङसेम्बा होइन, उहाँको के अरे ऊ माङ्गेने भनेको ल्यावा पिरुङ्गे होइन, तपाईँको होइन ल्यावा पिरुङ्गे होइन। अब उहाँले हाङयुम्बादेखि माथिको पुस्ता भन्न सकिँदैन। हाङयुम्बादेखिको माथि पुस्ता उहाँले के भन्नु पर्यो भन्दा लेवा पिरुङ्गे। किन लेवा पिरुङ्गे भनेको त त्यहाँ त त्यो त मान्छेको नाम होइन, एउटा ढुङ्गाको नाम हो। एउटा खेतमा त्यो तेम्बेदेखि मुनि तल एउटा पुछारमा एउटा खेत छ, तल आँपको बोटहरू छ, ढुङ्गा छ, त्यही ढुङ्गाको नाम हो लेवा पिरुङ्गे। लेवा भनेको चाहिँ अब सिमसार होला है। अब त्यो ढुङ्गालाई उहाँले पुर्खा किन मान्नुभयो भन्दाखेरि होइन, त्यो ढुङ्गामा उहाँको पुर्खाको आत्मा छ, साम्यन के हो यो, र त्यो ढुङ्गाको सन्तान हो। हाङयुम्बादेखि त माथि जोडिएन नि त पुस्ता, हाङयुम्बादेखि माथि त लेवा पिरुङ्गे यकमारे कुगत्तु बासा कुधिन्दु बासा कुयमिसा भन्छ नि त फेदाङबाल त होइन। त्यसैले त्यहाँ चाहिँ आत्मा छ, मेरो बाजेको मेरो पुर्खा आत्मा छ र त्यो ठाउँ स्याक्रेड थिङ्स होइन, अङ्ग्रेजीमा स्याक्रेड, त्यो पवित्र छ। र त्यो पवित्र ठाउँमा के गर्नु हुँदैन, जानु हुँदैन। गएपछि त थुकिन्छ, पिसा फेरिन्छ होइन, त्यहाँ थुक्नु हुँदैन, त्यहाँ पिसा फेर्नु हुँदैन, त्यहाँ गएर मन परी बोल्नु हुँदैन भनेर किन त्यो ठाउँ पवित्र। त्यसैले त्यो ढुङ्गाको संरक्षण गर्नुपर्ने किन भन्दाखेरि त्यो हाम्रो पुर्खा हो, त्यो हाम्रो पुस्ता हो। हामी त लुङबोङ बासा खामबोङ बासा भन्छौँ होइन। अब त्यो ढुङ्गादेखि छेउछेउमा के के बग्छ, खोला थिगाङदाङ र नेरुवामा आयो, थिगाङतिर फल्ना खोला आयो भन्नु पर्यो, त्यो क्षेत्र खोलाहरूको कुरा आयो होइन। अब त्यहाँ के आउँछ भन्दाखेरि कागरे कपमेन्डेड, कागले के अरे घुमेर नसकिने, किधिरी कपमेन्डेड, मलसाप्रोले पनि चाहिँ के अरे उफ्रेर नसकिने होइन, सुङसारे त्यो कालो बिरालो जस्तोले उसको पनि नपस्ने गरी, उसको सातो पनि नपस्ने गरी भनेर त्यो ठाउँलाई चाहिँ हामीले कपमा गर्छौँ क्या फेदाङबारी। हो त्यो ठाउँलाई किन कपमा गर्यो, किन संरक्षण गर्यो भन्दाखेरि त्यो हाम्रो चोप्लुङ हो, हाम्रो लुङदुङ हो, हाम्रो माङ्गेना हो, हाम्रो थामालुङ हो, हाम्रो इतिहास होइन। त्यसैले त्यो पवित्र छ, त्यसैले त्यो मानेर ल्याएको। तपाईँहरू गाउँघरमा ढुङ्गा यसो ठाडो देख्नुहुन्छ, बाहुन छेत्रीहरूले अब कसैले आ त्यो त सुत्केरीले नआएको ढुङ्गा रे हौ उसले भनेर लाई पनि दिन्छ, त्यो होइन। तपाईँहरू माइती चेली बिग्रिनु भयो होला, हाडनाता करणी भयो होला, काइलुङलुङ पोते चिल्लो मेबोते लाभा होइन। र आजदेखि हाडनाता हामीले टुङ्ग्यायौँ, छिनायौँ।
अथवा दाजुभाइहरूको अंश बन्दाखेरि इन्दोलुङ सीमा आजदेखि हामीले छुट्यायौँ भनेर चाहिँ साक्षी प्रमाण स्वरूप गाडेको ढुङ्गा हो। त्यो ढुङ्गामा पनि के छ? हाम्रो हिजोको पितृको आत्मा छ, त्यहाँ त बगेको छ नि, होइन? र त्यो ढुङ्गा के छ भन्दाखेरि पवित्र छ। त्यो ढुङ्गा के छ भन्दाखेरि चोखो छ। र त्यो ढुङ्गालाई हामीले मान्नुपर्ने, पुज्नुपर्ने। र त्यो ढुङ्गालाई नमान्दा नपुज्दा हामी केमा पर्छौँ? महामारी पर्छौँ, दुख बिमार हुन्छ भन्ने हाम्रो मान्यता, हाम्रो दर्शन, होइन, हाम्रो आस्था, सबै कुरा चाहिँ त्यो ढुङ्गामा। र अब त्यो ढुङ्गालाई चाहिँ त्यही कारणले हामीले संरक्षण अब गर्नुपर्छ। हिजो त कागज थिएन। चुम्लुङ, चुम्लुङको अर्थ के? चुम्मानु, है। काहीँ झैँ झगडा भयो, तुम्याङहरूले बोलाउँथे, भेला भयो, अनि एउटा छलफल भयो, प्रमाण स्वरूप काँचो कागजमा मैले लेखेको थिएन, प्रमाण स्वरूप ढुङ्गा गाड्यो। अनि चुम्मालुङबाट के भयो? चुम्लुङ भयो, होइन? त्यसो भएकोले यस्ता यस्ता ठाउँहरू हाम्रो जस्तो येबा, फेदाङ्बा, साम्बाहरूसँग जोडिएका ठाउँहरू, उनीहरूको जुन मुन्दुम जति पनि ठाउँहरू छन् ती ठाउँहरूको संरक्षण गर्नु। तर ती ठाउँहरूको संरक्षण गर्दाखेरि हामीले रड, सिमेन्ट लगायतका चिजहरू राखेर हामीले गऱ्यौँ भने त्यसको आयु घट्छ, त्यो समाप्त हुन्छ। तागेरा निवाफु फुकुमा चाहिँ के अरे रड, सिमेन्ट लगायतका संरचनाहरू बनाउनु खोजियो। एउटा कार्बन टेस्ट गर्ने एउटा मानव शास्त्रीले, होइन, यो ओडार कति हजार वर्ष अगाडिको हो त भनेर ऊ टेस्ट गर्न जाँदाखेरि उसले उहाँ के अरे नितेश ट्रेडिङमा एउटा सिमेन्ट भेट्यो भने त के अर्थ हुन्छ त्यसको? कति त सिमेन्ट बनेको कहिले हो? 20 वर्ष अगाडि, 30 वर्ष अगाडिको ओडार हो त तागेरा निवाफुकु, जुन चाहिँ हाम्रो के अरे विश्व ब्रह्माण्ड चाहिँ उत्पत्ति कुरा त्यहाँ रडको फलामको कुरा, होइन? त्यसैले हामीले त्यहाँ संरचनाहरू बनाउँदा अलिक परतिर वरतिर ढुङ्गाको सुक्खा गारो लगाएर हिलो सिलो मुछेर लगाएर त्यसको संरक्षण गर्नुपर्छ। रड सिमेन्टहरू लगाइयो भने हाम्रो इतिहास सकिन्छ। भोलि विदेशीले आएर हाम्रो ठाउँलाई कार्बन टेस्ट गर्दाखेरि, होइन, चाहिँ के अरे सिमेन्ट रडहरू भेट्यो भने त्यो मान्दैन। त्यसो भएकोले चाहिँ अब यो अभियान अस्ति तपाईँहरू हिमासाम्यको साथीहरू माथि जानुभएको छ, बुझाउनु भएको छ, होइन? त्यहाँ चाहिँ के अरे सिमेन्ट रडसहितको संरचना बनाउन खोजेका थिए, हाम्रा साथीभाइहरूले रोकेका छन्, होइन? त्यसलाई चाहिँ जस्तो छ पहिलेकै अवस्थामा राख्नुपर्छ। अनि कानुनले पनि के भन्छ भन्दाखेरि कुनै पनि जातिसँग जोडिएका, होइन, इतिहास, त्यस्ता ओडार, त्यस्ता खोला नाला ताल त्यस्तोहरू छन् भने त्यहाँ नयाँ संरचना बनाउनु पाइँदैन, त्यहाँ गाडीको बाटो बनाउनु पाइँदैन भनेर संविधानले पनि किटेको छ र अदालतले पनि फैसला गरेको छ। यदि हामीले चाहिँ के अरे त्यस्तो ठाउँहरूलाई संरक्षण गर्न खोज्दाखेरि कसैले दिएनन् भने हामीसँग मुद्दा अदालतमा जाने आधार पनि छ, होइन? र हामीले संरक्षण यिनीहरूको किन गरिनुपर्छ भन्ने कुरा पनि मैले बोलेँ, कानुनी कुराहरू पनि बोलेँ, त्यसको मुन्दुमै महत्त्व कुरा पनि बोलेँ। यति भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
हामी।